ल विद्यार्थी भाइ बहिनीहरू, फेरि पनि सबैजनालाई नमस्कार भन्न चाहन्छु। आशा छ मैले अगाडि राखेको भिडियोहरू चाहिँ विद्यार्थी भाइ बहिनीहरूले हेरिसक्नुभयो होला हैन। पक्कै पनि केही न केही सहयोग भयो भन्ने चाहिँ मैले अपेक्षा लिएको छु। त्यसै गरी म आज फेरि तिमीहरूसँगै भएको टेन सेटको पेज नम्बर 93 मा भएको नम्बर 10 को चाहिँ समस्याहरू समाधान गर्न लागिरहेको छु। ध्यान दिएर हेर्ने है। पेज नम्बर 93 को 10 नम्बरको एमा चाहिँ यो खालको प्रश्न दिएको छ है। जस्तै 1 बाई एक्सको पावरमा -6लाई एक्सको धनात्मक घाताङ्कमा लेख्नुहोस् भनेको छ हैन। यो भनेको 1 बाई एक्सको पावर -6 छ, यसलाई चाहिँ एक्सको धनात्मक घाताङ्कमा लेख्नुहोस् भन्नुको मतलब चाहिँ यसलाई चाहिँ खास गरी हामीलाई यो सूत्र कतिको विद्यार्थीले जानेको छ हैन, त्यो विषयलाई चाहिँ अलिकति फोकस गरेर यो प्रश्न राखेको हो। त्यो अर्थमा चाहिँ अब जस्तै हामीले एउटा प्रश्न घाताङ्कमा यो खालको पढेका थियौँ, जस्तै 1 बाई एक्सको पावरमा एम छ भने यसलाई चाहिँ एक्सको पावरमा एम चाहिँ लेख्न सकिन्छ हैन। यो सूत्र छ, तल माइनस थियो माथि आउँदा के भयो, प्लस भयो। त्यस्तै यो पनि अब सिधै नै यसलाई पनि के लेख्न हामी सक्छौँ भन्दा अब यो चाहिँ यसरी लेख्दा हुन्छ हैन। 1 बाई एक्सको पावर -6लाई एक्सको धनात्मक घाताङ्कमा लेख्दा के हुन्छ त, एक्सको पावरमा माइनस थियो माथि आउँदा के भयो त, 6a, यति चाहिँ हुन्छ भनेर छोड्दाखेरि भइहाल्छ है। यो 1 मार्क्सको क्वेसन हो। 1 मार्क्सको लागि चाहिँ मेन कुरो हेर्ने भनेको यो हेर्ने हो हैन, अरू त त्यो प्रश्नमै छँदैछ। एक्सको पावर 6 लेख्यो कि लेखेन विद्यार्थीले भनेर चाहिँ परीक्षामा कपी चेक गर्दा हेरिन्छ है। यो अर्थमा चाहिँ हाम्रो फाइनल उत्तर कति भयो, एक्सको पावर 6 चाहिँ भयो। त्यसै गरी अब 10 नम्बरको बीमा जाउँ हामी। ल यो एकचोटि मजाले सबैले हेर्नु। 10 नम्बरको एमा यो यति चाहिँ गर्नु पर्यो। अब हामी ढिलो नगरिकन बीमा जाउँ है। बीमा चाहिँ सरल गर्नुहोस् भनेको छ, सरल गर्नुहोस् भनेको छ। प्रश्न यो खालको दिएको छ हामीलाई, सबैजनाले हेर्नु त। ल टेन सेटमा के दिएको छ त, ए स्क्वायर अपनमा a minus 2b plus 4b square, 4b square अपनमा कति छ, 2b minus ए छ हैन। यसलाई चाहिँ कसरी सल्भ गर्ने त? ल अहिले यसो हेर्दाखेरि दुइटैको हर समान छन् कि छैनन्? छैनन्। ए छ, यहाँ पनि ए छ, 2b छ, यहाँ पनि 2b छ, तर बिचमा चाहिँ यो यिनीहरूको स्थान मिलेको छैन के, रोटेसन मिलेको भए चाहिँ अब यो हामीले लसा लिँदा चाहिँ दुईटा मध्ये एउटा लिन्थ्यौँ, तर स्थान नमिलेको अवस्थामा अघिल्लो हिसाबमा पनि हामीले गरेका थियौँ होइन हिजो। यसरी a square upon a minus 2b छँदैछ प्लस यो 4b square हैन। ल यहाँनिर चाहिँ अब हामीले फेरि यो माइनस एलाई अगाडि लेखिदिने, यो प्लस 2बीलाई के गर्ने, पछाडि लेखिदिने। ल प्लस 2बीलाई पछाडि लेखिदिने हैन। अब के गर्ने, ए स्क्वायर अपनमा ए माइनस 2b जस्ताको तस्तै लेखिदिने है, जस्ताको तस्तै चाहिँ लेखिदिने। अनि यो प्लसको प्लस 4b square पनि सेम अपनमा यहाँनिर चाहिँ अब माइनस कमन लिने, माइनस कमन लिने भनेपछि यहाँ ए चाहिँ प्लस भयो। अब यो माइनस कमन लिएपछि यो प्लस के भयो त, माइनस भयो, अनि 2b को 2b भयो। किन यसो गरेको, अब ए माइनस 2b छ, यहाँ पनि ए माइनस 2b बनाउन खोजेको के है। अब फेरि यसरी क्रमशः हेरौँ, A square minus sorry a square upon a minus 2b हैन। अब यो माइनस इन्टु प्लस के भयो, माइनस भयो। अब यहाँ चिन्ह के भयो, माइनस भयो। यता 4b square छ माथि बाँकी, अपनमा कति, ए माइनस 2b भयो। ल हेर्नु त अब ठ्याक्कै नै दुईटैका हरहरू a minus 2b a minus 2b भयो कि भएनन्? भए हैन। यो 2b 2b भए भन्नुको मतलब अब हामी के गर्छौँ त, दुईटैबाट चाहिँ हामी एलसिएम कति लिन्छौँ, a minus 2b लिन्छौँ एलसिएम हैन। भनेपछि अब यो दुईटा सेम सेम भएपछि एउटा लिन्छौँ अनि माथि त जतिको तति नै हुन्छ, a square minus 4b square. अब थोरै काम गरौँ, यो ए स्क्वायर भयो माइनस 4b square भनेको चाहिँ 2b को होल स्क्वायर हो कि होइन, 2b को होल स्क्वायर हो हैन। 4b square भनेको 2b को होल स्क्वायर अनि यो a minus 2b के छँदैछ। ल माथि a square minus b square, a भनेको ए नै छँदैछ, बी भनेको चाहिँ 2b छ है। अब ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र के हुन्छ, a plus b a minus b हैन त। यो फर्मुलामा चाहिँ हामीले लैजानु पर्यो हैन। कसरी लाने, यसरी लैजाने। A square minus b square छ, a plus b a minus b, a plus b भनेको 2b छ, ए प्लस बी फेरि ए माइनस बी, ल अपनमा कति, ए माइनस 2b। ल त अब ए माइनस 2b र ए माइनस 2b काटियो, बाँकी के रह्यो त, ए प्लस 2b बाँकी रह्यो। यो चाहिँ हाम्रो के हो त, फाइनल उत्तर हो। ल विद्यार्थी भाइ बहिनीहरू एकदम मजाले भिडियो रोकेर आनन्दले एकपटक मजाले चाहिँ सारेर हेर्ने हैन, दोहोऱ्याएर हेर्न पनि सकिन्छ। यसलाई चाहिँ यसरी गर्नुहोला। यो चाहिँ 2 मार्क्समा सोध्छ यो खालको हैन, 2 देखि 3 मार्क्समा सोध्छ। अघिल्लो दुईटा सेट हामीले गरेका थियौँ, त्यसमा चाहिँ 3 मार्क्सको सोध्थ्यो हैन, तर यो चाहिँ बागमती प्रदेशले यसरी सोधेको रहेछ। यसरी पनि सोध्न सकिन्छ भन्ने कुरा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले बुझ्ने है त। ल ल अब हामी अर्कोमा जाउँ है त फेरि। ल ल बी नम्बरको भयो है। ल ध्यान दिएर हेरेको होला सबैजनाले। अब हामी अर्कोपट्टि पल्टाउँछौँ है त। ल अर्कोपट्टि चाहिँ सी नम्बरमा जाउँ हामी। सी नम्बरमा 10 नम्बरकै है, यो 93 पेजकै 10 नम्बरको सीमा जान्छौँ हामी। सुरुमा के गर्छौँ, हियर लेख्छौँ। अनि अब त्यहाँनिर के भनेको छ त, सीमा हल गर्नुहोस् भनेको छ। ल हल गर्नुहोस् भनेको छ। प्रश्न यस्तो खालको छ, फोको पावरमा x minus 2, फोको पावरमा x minus 2 बराबर 0.25 दिएको छ। ल ल यो प्रश्न चाहिँ हल गर्नुहोस् भन्नुको मतलब चाहिँ x को मान निकाल्ने हो हैन। यहाँनिर चाहिँ x को मान निकाल्यो भने त हाम्रो समाधान गरेको भन्ने बुझिन्छ। ल अब हामी ढिलो नगरिकन सल्भ गर्नतिर लागौँ। यो खालको प्रश्न हामीले कक्षाको ठाम पनि गरेका थियौँ, एकपटक सम्झिन त सबैजनाले कक्षाको ठाम पनि गरेका थियौँ हो। ल अब कसरी सुरु हुन्छ त, हल भन्ने बित्तिकै अगाडि के हुन्छ, ORR हुन्छ। ल फोको पावरमा x minus 2 छँदैछ। अब यो 0.25 भनेको चाहिँ 0.25लाई चाहिँ 4सँग तुलना गर्ने के हैन। जस्तै यो 0.25लाई 4सँग तुलना गर्न चाहिँ हामीले क्यालकुलेटरमा 0 पोइन्ट भनेपछि चाहिँ अपनमा कति हुनु पर्यो त, अपनमा कति हुनु पर्यो, 4 हुनु पर्यो। भन्नुको मतलब चाहिँ जस्तै यहाँ हेर है त, क्यालकुलेटरमा म मोबाइलमै एकपटक चाहिँ थिच्छु। जस्तै 1 डिभाइड 4 भनेको कति हो, कति रहेछ, 0.25 हैन। 1 भनेको 1/4 भनेको कति रहेछ, 0.25 हो। यसो हुँदाखेरि चाहिँ हामीले यो 0.25 को ठाउँमा कति राख्न पाइयो, 1 डिभाइड 4 राख्न पाइयो हैन। किन यसो गरेको, यहाँ 4 छ, यहाँ पनि 4 बनाउन खोजेको के। ल अब ORR, अब यो 4लाई 4 भनेको चाहिँ के हो त भन्दा 2 को पावरमा 2 हो हैन। 4 भनेको 2 को पावरमा 2 हो। अब यो x minus 2 त छँदैछ है, फेरि x minus 2 छँदैछ बराबर 1 बाई यो 4 भनेको पनि कति हो, 2 को पावरमा 2 हो है। यो स्टेप ध्यान दिएर हेरौँ। यति गरिसके पश्चात अब फेरि ORR लेख्छौँ हैन। ल अब के गर्छौँ त हामी, पावरलाई चाहिँ गुणन गरिदिउँ न त हैन। 2 को पावरमा 2 र x गुणन गरे 2x माइनसको माइनस 2 र 2 गुणन गरे कति? 4 हैन, 2 दुना 4 बराबर। अब यसलाई पनि के गरौँ हामीले, यो अघिकै जस्तो हैन, अघि चाहिँ हामीले के गरेका थियौँ त 1 बाई एक्सको पावरमा एम छ भने यसलाई एक्सको पावर माइनस एम लेख्न सकिन्छ, अथवा 1 बाई अघि एक्सको पावरमा कति थियो हाम्रो माइनस 6 थियो, यसलाई चाहिँ एक्सको पावर 6 लेखिन्थ्यो हैन त। भन्नुको मतलब माइनस छ भने चाहिँ माथि आउँदा प्लस, प्लस छ भने माइनस हुन्छ। अहिले के छ हाम्रो प्लस छ, प्लस भयो भने त अब हाम्रो के हुन्छ त माथि आउँदा माइनस हुन्छ। ए 2 को पावरमा यो 2 प्लस थियो, माथि आउँदा के भयो त माइनस भयो हैन। ल अब ओआरआर यो 2 र 2 क्यान्सल भयो, ल यो आधार हुन्, 2 र 2 क्यान्सल भयो, माथि पावर पावर is equal टुमा हुन्छन् भनेको 2x minus 4, यो माथिको पावर 2x minus 4 बराबर के हुन्छ पावर भनेको माइनस 2 मात्रै। ल यहाँबाट हेरौँ अब, ल यहाँ हेरौँ है त 2x, ए यहाँ हेर्नु सबैजनाले हेर्नु, यहाँ 2x बराबरी माइनस 2 छँदैछ, यो माइनस 4 उता पारी जाँदा के भयो त प्लस 4 भयो हैन, पारी जाँदा के भयो प्लस 4 भयो। अब ओआरआर 2x बराबरी यो भनेको त 4मा 2 घटाउने हो नि त हैन, 2 रुपियाँ ऋण छ, 4 रुपियाँ धन छ, 2 रुपियाँ ऋण तिरो भने 2 रुपियाँ त के रहन्छ धन रहन्छ यी हैन। ओआरआर अब एक्स बराबरी 2 छँदैछ, यो 2ले के गर्छ यो 2लाई भाग गर्छ, यो 2ले चाहिँ के गर्यो त भाग गर्यो। भन्नुको मतलब कतिपटक गयो त 2ले 2लाई भाग गर्दा कति एक पटक। भन्नुको मतलब हाम्रो फाइनल एन्सर चाहिँ कति आयो त एक्सको 1 आयो। ल यतिलाई हामीले के गर्नु पर्यो एन्सर भन्नु पर्यो। यो चाहिँ हिसाब गरे बापत हामीलाई कति नम्बर चाहिँ अङ्क प्राप्त हुन्छ त भन्दा 2 अङ्क चाहिँ प्राप्त हुन्छ है, 2 नम्बर प्राप्त हुन्छ। यो भिडियोलाई पनि एकपटक राम्ररी बुझिने गरी कापीमा सार्ने अनि राम्रोसँग प्र्याक्टिस गर्ने है। ल यो चाहिँ मैले एउटा बागमती प्रदेशको पोहोरको साल एसईमा सोधेको प्रश्नहरू सल्भ गरिदिएँ। फेरि म अर्को भिडियोमा अर्को प्रदेशको 10 नम्बरकै प्रश्नहरू समाधान गर्ने बाचा गर्दै अहिलेलाई भने बाई बाई।